आज हामी क्लास 9 को अप्सनल म्याथको चाहिँ बहुपदीय भन्ने टपिक चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को कम्पलसरी म्याथ, अप्सनल म्याथ, अन्त पछाडि साइन्स, सोसल, इकोनोमिक्सहरू अरू अरू सब्जेक्टको पनि सोल्युसन हालिसकेका छौँ। यदि तिमीहरूले त्यो भिडियोहरू हेरेका छैनौ भने चाहिँ हाम्रो च्यानलमा गएर हेर्न सक्छौ। अनि अब दिनहरूमा तिमीहरू यस्तै भिडियोहरू चाहन्छौ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर। तिम्रो एक सब्सक्राइब चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो आजको टपिक हाम्रो बहुपदीय रहेको छ। अब यसमा चाहिँ हाम्रो सबभन्दा पहिला परिभाषा अलिअलि लेखेको छु मैले, होइन, किताबमा पनि छ होला। सबभन्दा पहिला एकपदीय छ। एकपदीय भनेको चाहिँ एउटा मात्रै पद भएको बीजीय अभिव्यञ्जक के हो त भन्दा हाम्रो एकपदीय हो, होइन। बीजगणितीय अभिव्यञ्जक भनेको एकपदीय हो। त्यो भनेको चाहिँ कस्तो हुन्छ त भन्दा जस्तै एक्स वाइ भनेको एउटा मात्रै पद छ अनि यहाँ एक्स स्क्वायर भनेको एउटा मात्रै पद भयो, होइन। यस्तो चाहिँ हाम्रो एकपदीय हो, यो धेरै इम्पोर्टेन्ट छैन। त्यो द्विपदीय भनेको चाहिँ के हो त भन्दा हाम्रो दुईवटा पद जस्तै जोडिए एक्स स्क्वायर प्लस वाइ भनेको दुईवटा पद छ, एक्स र वाइ दुईवटा पद भयो, त्यही भएर यो द्विपदीय भयो है। अब त्रिपदीय भनेको चाहिँ के हो त भन्दा तिनवटा पद हुन्छ, जस्तै यहाँ x square plus three x plus two भयो, यो तिनवटा पद आइसकेको छ, त्यस कारण यो त्रिपदीय भयो है। यसरी तिमीहरू बुझ्न सक्छौ, एक पदीय, द्विपदीय र त्रिपदीय भइसकेको छ। त्यस्तै अर्को हाम्रो बहुपदीय रहेको छ। बहुपदीयको हामीले एक्सर्साइज सोल्युसन गर्दा यो त थाहा पाउनु परिहाल्यो। बहुपदीय भनेको चाहिँ एक वा एकभन्दा बढी पद भएको बीजगणितीय अभिव्यञ्जकलाई बहुपदीय भनिन्छ। अब एक वा एकभन्दा बढी, एकवटा पनि हुनसक्छ र एकभन्दा बढी पनि हुनसक्छ। हेर कतिवटा छ यहाँ, एक दुई तिनवटा पनि छ, जस्तै एउटा पनि छ, यहाँ दुईवटा पनि छ, तिनवटा पनि हुन्छ, चारवटा पनि हुन्छ, होइन। धेरैवटा पद भएको, एउटाभन्दा बढी पद भएको भनेपछि के हो त भन्दा बहुपदीय हो है। अब बहुपदीय यस्तो, यसमा चाहिँ के हुन्छ त बहुपदीय चल राशिको डिग्री पूर्ण सङ्ख्यामा हुन्छ, होइन, पूर्ण सङ्ख्यामा हुन्छ। बहुपदीयलाई फलनको रूपमा पनि लेख्न सकिन्छ, जस्तै यहाँ मैले लेखेको छु fx equal to two x plus two plus x लेख्न सकिन्छ। जस्तै जिएक्स भनेको यसरी लेख्न सकिन्छ, एचएक्स भनेको यसरी लेख्न सकिन्छ, होइन, इत्यादि भनेर लेखेको छु। यसरी तिमीहरू बुझ है। अब बहुपदीय भनेको यसरी बुझ, अहिले एक्सर्साइज गर्दाखेरि थाहा भइहाल्छ। अब डिग्री भनेको चाहिँ के हो त हाम्रो, अब फोर एक्समा एक्सको डिग्री एक हो, फोर एक्स पहिलो डिग्री हो, यो बहुपदीय हो भनेर भनेको छ है त। यो यसको बहुपदीय हो भनेर भनेको छ। अन्त पछाडि हाम्रो यहाँ तल के लेखेको छु भन्दा यो धेरै इम्पोर्टेन्ट छैन, होइन। एकभन्दा बढी चल भएको बहुपदीयको डिग्री त्यस पदमा सबै चलको घाताङ्कको जोड हुन्छ, होइन। एकभन्दा बढी भयो भने चाहिँ के हुन्छ भन्दा त्यसमा घाताङ्कहरूको चाहिँ जोडलाई के हुन्छ, त्यसमा चाहिँ त्यसको चाहिँ घाताङ्कहरूको जोड चाहिँ के हुन्छ त भन्दा त्यसको डिग्री हुन्छ है। यसरी तिमीहरू बुझ, अहिले एक्सर्साइज गर्दा थाहा भइहाल्छ। अब हामी अभ्यास 1.2.1 मा आइसकेका छौँ। एक नम्बरमा चाहिँ हामीलाई तल दिएका अभिव्यञ्जकहरू मध्ये कुन कुन बहुपदीय हुन् र कुन कुन बहुपदीय होइनन् कारणसहित लेख्नुहोस् भनेको छ। यो बहुपदीय हो कि होइन हेर त, यो बहुपदीय हो, हेर्दैमा थाहा भइहाल्छ बहुपदीय हो, किनकि चल राशिको घाताङ्क पूर्ण सङ्ख्या र गुणाङ्क वास्तविक सङ्ख्या छ भनेर लेख्न सकिहाल्छौ। क नम्बरको ए नम्बरको भइसकेको छ। जस्तै बी नम्बरमा हेर रुट एक्स प्लस फाइभ दिएको छ। यो चाहिँ हो कि होइन भनेर थाहा पाउनुपर्ने छ। यो होइन, किनभने यसमा के छैन त भन्दा एक्सको घाताङ्क एक बाई टू छ, त्यो चाहिँ हाम्रो पूर्ण सङ्ख्या होइन, होइन, त्यस कारण चाहिँ भएन। सी नम्बरमा हेर two a x cube plus एक्सको power root cube छ, होइन। अब यसको चाहिँ यो हो कि होइन तिमीलाई पत्ता लगाऊ। अब यो पनि होइन, किनभने यसको चाहिँ घाताङ्क वान बाई थ्री छ। त्यस्तै अब डी नम्बरमा हेर one by four x square minus two x square plus five x plus six छ। यो चाहिँ हो, किनभने यसमा चाहिँ एक्सको घाताङ्क पूर्ण सङ्ख्या र गुणाङ्क वास्तविक सङ्ख्या छ भनेर लेखेको छु मैले। डी नम्बरसम्म भयो। एक नम्बरको त यो त यस्तो कारण दिनुहोस् र यो हो कि होइन पहिचान गरेर मात्रै थियो, एक्जाममा नआउन नै सक्छ यस्तो क्वेसनहरू। दुई नम्बरमा हेर तल दिएका अभिव्यञ्जकहरूको साङ्ख्यिकी गुणाङ्क र लिटरल गुणाङ्क पत्ता लगाउनुहोस् भनेको छ। अब साङ्ख्यिकी र लिटरल गुणाङ्क भनेको चाहिँ बुझ्नुपर्ने हुन्छ यहाँ, होइन। यो चाहिँ यो दुई नम्बरमा चाहिँ अब हेर मैले लेखेको छु। अब ए नम्बरमा के छ भन्दा टु एक्स वाइमा वाइको चाहिँ साङ्ख्यिकी गुणाङ्क र लिटरल गुणाङ्क चाहिँ पत्ता लगाउनु पर्ने छ। अब र अब साङ्ख्यिकी गुणाङ्क भनेको चाहिँ साङ्ख्यिकी भनेको चाहिँ सङ्ख्याको गुणाङ्क हो, होइन। अब टु एक्स वाइमा चाहिँ सबभन्दा पहिला हामीले टु एक्स वाइलाई हेरौँ त, यहाँ हेर त अब वाइको मागेको छ भनेपछि त टु एक्स वाइमा यहाँ सङ्ख्या चाहिँ के छ हेर त, टू छ नि सङ्ख्या, त्यही भएर त्यो के भयो साङ्ख्यिकी गुणाङ्क भयो। अनि त्यस्तै अब वाइलाई छोडेर एक्समा हेर त्यो चाहिँ के भयो हाम्रो लिटरल गुणाङ्क भयो है त, एक्स लिटरल गुणाङ्क हो। यो कुनै पनि क्वेसनमा चाहिँ हाम्रो जुन सङ्ख्या छ त्यो चाहिँ हाम्रो साङ्ख्यिकी गुणाङ्क हुन्छ र एक्सको अपोजिट के छ त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दा लिटरल गुणाङ्क हुन्छ है। अब अर्को हेर यहाँ बी नम्बरमा अब फेरि थ्री एक्स स्क्वायर वाइमा वाइको भनेर साङ्ख्यिकी र लिटरल गुणाङ्क सोधेको छ। यहाँ नै हेरेर थाहा भइहाल्यो सङ्ख्या यहाँ कति छ हेर त थ्री छ, अनि हाम्रो वाइको अपोजिट के छ हेर त यहाँ एक्स स्क्वायर छ, त्यो के भयो हाम्रो लिटरल गुणाङ्क भयो। साङ्ख्यिकी भनेको सङ्ख्या भइहाल्यो, लिटरल भनेको चाहिँ एक्स वाइको अपोजिट के छ त्यो भइहाल्यो है त, एक्स स्क्वायर भयो, होइन। त्यो भयो हाम्रो बी नम्बरको भइसकेको छ। सी नम्बरमा नि हेर अब three x y divide by eight plus five, यो सबैमा डिभाइड छ, होइन। अब मा चाहिँ एक्स वाइको साङ्ख्यिकी र लिटरल गुणाङ्क सोधेको छ। समाधान हेर मैले कसरी गरेको छु भन्दा थ्री एक्स वाइ र फाइभलाई छुट्याइदियो एकचोटि, अनि थाहा भइहाल्छ, होइन। छुट्याउँदाखेरि के आयो हेर त three by eight x y plus five by eight a five by eight आयो। अब यसमा एक्स वाइको चाहिँ हामीलाई सोधेको छ भनेपछि त यसमा साङ्ख्यिकी गुणाङ्क फाइभ थ्री बाई एट भइहाल्यो, होइन। एक्स वाइमा जोडिएको त्यही हो, त्यही भएर थ्री बाई एट भयो। त्यस्तै लिटरल भनेको एक्स भयो। यसरी पत्ता लगाउन सक्छौँ है। हाम्रो दुई नम्बर पनि भइसकेको छ, साङ्ख्यिकी र लिटरल त्यति गाह्रो थिएन। अर्को तिन नम्बरमा हेर तलका फलनहरूको डिग्री पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब डिग्री पत्ता लगाउनु पर्ने छ। अब हामीलाई फलन दिएको छ होइन, एफएक्स भनेको त फलनको रूपमा लेखिएको छ, इक्वल टु 2x² y भनेको छ। अब मैले अनुसार भनेको थिएँ योभन्दा अलिकति अगाडि होइन तिमीहरूलाई, यस्तै अब यस्तो गुणनमा आयो भने चाहिँ त्यसमा चाहिँ घाताङ्कको योग नै के हुन्छ त यसको डिग्री हुन्छ। अब हेर, अब तिमीहरूलाई यहाँ लाग्छ होला स्क्वायर 2x² वाइमा 2 मात्रै यसको डिग्री हुन्छ, त्यो हुँदैन। अहिले मैले भनेको छु त्यो चाहिँ के हुन्छ 3 हुन्छ, त्यसमा चाहिँ घाताङ्कको जोड नै के हुन्छ त्यसको डिग्री हुन्छ है। अब एक्सको स्क्वायर छ यहाँ 2 छ, अनि वाइको नि पावरमा त 1 हुन्छ नि, जहिले पनि लुकिरहेको हुन्छ, त्यसकारण 2 र 1 जोड्दा कति हुन्छ 3 हुन्छ है। यसरी बुझ, ए नम्बर पनि भयो। त्यस्तै बी नम्बरमा हेर, gx equal to 3xy जेडको स्क्वायर छ। अब यहाँ पनि के छ त भन्दा हाम्रो गुणनमा दिएको छ, त्यस कारण के गर्नु पर्यो त हामीले सबैको घाताङ्क चाहिँ जोड दिनु पर्यो है त। वाइको पावर पनि 1 हुन्छ, एक्सको पावर पनि 1 हुन्छ, यहाँ चाहिँ जेडको पावर 2 छँदैछ, 2 2 जोड्दा कति भयो 4 भयो है, त्यसको डिग्री 4 भयो। यसरी गर्न सकिहाल्छौँ। बी नम्बरमा भइसकेको छ। सी नम्बरमा हामीलाई एफएक्स इक्वल टु यो दिएको छ होइन। अब यो चाहिँ हामीलाई फेरि यहाँ कसरी दियो त भन्दा अहिले गुणनमा दिएको छैन, त्यस कारण चाहिँ के हुन्छ त भन्दा अब सबभन्दा ठुलो पदको चाहिँ डिग्री सबभन्दा बढी, कुन चाहिँ पदको चाहिँ डिग्री सबभन्दा बढी छ त्यही चाहिँ त्यो चाहिँ के हुन्छ त हाम्रो डिग्री हुन्छ है। जुन पदको चाहिँ पावरमा सबभन्दा बढी छ त्यो चाहिँ हाम्रो डिग्री हुन्छ। त्यस कारण यहाँ के भयो भन्दा त यहाँ सबभन्दा बढी ठुलो कुन छ हेर त 5 छ, एक्सको पावर 5 छ, त्यस कारण 5 चाहिँ यसको डिग्री भयो। यसरी लेख्न सकिहाल्छौँ, डिग्री 5 भयो। जुन चाहिँ पदको डिग्री सबभन्दा ठुलो छ, पावर चाहिँ सबभन्दा ठुलो छ, त्यो चाहिँ हाम्रो डिग्री हुन्छ है त। सी नम्बरको भयो। त्यस्तै डी नम्बरमा नै हामीलाई फलन जिएक्स इक्वल टु चाहिँ 8x³ minus root 3x plus x four एक्सको power 4 plus 5 दिएको छ। यसको चाहिँ हामीलाई डिग्री सोधेको छ होइन। अब यहाँ सबभन्दा ठुलो चाहिँ एक्स पावर 4 छ, त्यस कारण यसको डिग्री 4 भएको छ। यो एउटा बहुपदी हो भनेर लेख्न सकिहाल्छौँ। डी नम्बर पनि भइसकेको छ। त्यस्तै ई नम्बरमा हेर, अब फलन hxy equal to चाहिँ यो दिएको छ होइन। अब यहाँ चाहिँ हामीलाई यसको डिग्री सोधेको छ होइन। यहाँ हामीलाई गुणनमा पनि दिएको छ। अब गुणनमा हेर त, गुणनमा जोडेर हेरौँ त हामीले। अब जोडेर हेर्दाखेरि उता मैले एन्सर लेखेको छु होइन। सबभन्दा ठुलो चाहिँ यहाँ के थियो त भन्दा 3 र 2 थियो है। यो 3 र 2 छ यहाँ एक्स वाइ भनेको यो गुणनमा घाताङ्क कुनै पनि यो चाहिँ हामीलाई एउटा फलन चाहिँ गुणनमा दिइसकेको छ, त्यस कारण जोड्न पर्ने भइहाल्यो यहाँ। अब होइन, सबभन्दा पहिला एक्स र एक्स वाइको पावर क्युब जोड्दा त यो भनेको 4 भयो। यस्तै यो र यो जोड्दाखेरि 5 भयो, यो र यो जोड्दा एक्सको पावर क्युब र वाइको पावर 2 जोड्दाखेरि 5 भएको छ। त्यस कारण हाम्रो सबभन्दा अगाडिको भयो 6x³ र 6x³ वाइको पावर स्क्वायर भयो, त्यो जोड्दाखेरि 5 डिग्री भइहाल्यो। यो चाहिँ हाम्रो एउटा बहुपदी हो भनेर लेख्न सकिहाल्छौँ। एफ नम्बरमा हेर, अब फलन gxy equal to 3x³ 4y minus 5 x² y plus y x वाइको पावर क्युब छ। अब यसको उत्तर चाहिँ हाम्रो के हुन्छ त भन्दा यसको चाहिँ डिग्री कति भयो त हेर त, यहाँ हेर 4 छ यो, त्यस्तै यो 5 छ यो, अनि त्यस्तै यसको पावर हेर त यहाँ स्क्वायर छ, त्यस्तै वाइ छ, त्यस्तै ओ एक्स छ, त्यसको वाइको पावर क्युब छ है त। अब एन्सर के भयो 7 भएको छ हाम्रो होइन। यसरी मैले गर्न सकिहाल्छौँ है त। अब हेर, यो मैले बुझाइदिइसकेको छु। सबभन्दा ठुलो पद के हो भन्दा हाम्रो के हुन्छ भन्दा डिग्री हुन्छ है त। 4 नम्बरमा हेर, तल दिएका बहुपदीहरूको बढ्दो क्रममा लेख्नुहोस् भनेको छ। यो त इजी छँदैछ, 3 4 कक्षा 5 कक्षातिर गरेर यस्तै हुन्छ होइन यो चाहिँ। अब हेर, बहुपदीलाई चाहिँ हामीले बढ्दो क्रममा लेख भनेको छ। त्यसो सबभन्दा पहिला त सानो लेख्नु पऱ्यो, अन्त पछाडि बढ्दै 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 जाने हो नि त। जस्तै अब एक्स भयो भने सबभन्दा अगाडि, त्यो पछाडि के हुन्छ हेर त एक्सको पावर 2 हुन्छ, त्यस्तै एक्सको पावर 3 हुन्छ, त्यस्तै बढ्दै बढ्दै जान्छ नि, त्यस्तै लेख भनेको हो यसले चाहिँ। अब ए नम्बरको क्वेसन यस्तो दिएको छ। अब सबभन्दा सानो के छ सबभन्दा पहिला हेरौँ, 7x छ होइन, 7x सबभन्दा अगाडि लेख। त्यस्तै अब एक्स पावर स्क्वायर कुन चाहिँ छ हेर, 5x² रहेछ, त्यो राख। त्यस्तै अब क्युब के छ हेर, क्युब यहाँ छ, यो राख, 2x³ रहेछ। त्यस्तै अर्को 9x⁴ के छ त्यो राख। यसरी मैले गरिदिइसकेको छु। बढ्दो क्रममा यसरी लेख्ने हो, घट्दो क्रममा भए चाहिँ यो यता उल्टिएर आउँछ, यो चाहिँ उता जान्छ है त। यस्तो क्वेसन आउँदैन होला जस्तो एक्जाममा मलाई लाग्छ, माथिल्लोपट्टि चाहिँ आउन सक्छ है। अर्को हेर बी नम्बरमा root 3x³ plus 7x² plus 3x⁴ plus 5 भनेको छ। अब सबभन्दा सानो चाहिँ सानोबाट ठुलो ठुलो बढ्दै जाने हो, त्यस कारण सबभन्दा सानो चाहिँ हाम्रो 5 भयो होइन। अनि त्यो पछाडि त्योभन्दा ठुलो के छ हेर त, एक्सको पावर 2 छ, त्यस कारण त्यो ठुलो भयो। त्यस्तै त्योभन्दा अर्को ठुलो के छ हेर त, रुट 3x³ छ, क्युब छ यहाँ हेर त, यो चाहिँ रुट थ्रीको मात्रै क्युब हो, यो चाहिँ रुट थ्री मात्रै हो, एक्सको त रुट होइन, त्यस कारण चाहिँ हाम्रो रुट थ्री एक्स क्युब भयो। अनि अर्को के भयो हेर त, एक्स पावर 4 ठुलो छ, त्यस कारण एक्स पावर 4 भयो। बी नम्बर पनि भइसकेको छ। त्यस्तै 5 नम्बर हामी पुगिसकेका छौँ, घट्दो क्रममा लेख्यो भनेको छ। अब त सबभन्दा ठुलोबाट लेख्दै जानुपर्ने हो। अब सबभन्दा ठुलो के छ त, एक्स क्युब छ, त्यस कारण एक्स क्युब सबभन्दा अगाडि राख, त्यो पछाडि त्योभन्दा दोस्रो क्रम एक्स क्युब आउनुभन्दा पहिला के आउँछ, एक्स स्क्वायर आउँछ, सो एक्स स्क्वायर राख। त्यो पछाडि एक्स स्क्वायर आउनुभन्दा पहिला के आउँछ भन्दा त एक्स आउँछ, त्यस कारण एक्स राख, त्यो पछाडि 8 राख, भइहाल्यो, यो एन्सर मिलिहाल्छ। त्यस्तै बी नम्बरमा हेर, अब सबभन्दा सानो यहाँ ठुलो कुन छ सबभन्दा पहिला हेर, एक्स फोर छ, एक्स फोर राखिहाल। त्योभन्दा एक्स फोर आउनुभन्दा पहिला के आउँछ, एक्स क्युब आउँछ, सो एक्स क्युब राख। त्यो पछाडि एक्स क्युब आउनुभन्दा पहिला के आउँछ, एक्स स्क्वायर आउँछ, एक्स स्क्वायर छैन यहाँ, त्यस कारण एक्स स्क्वायर आउनुभन्दा नि पहिला के आउँछ, एक्स आइहाल्छ, एक्स राख।
त्यो पछाडि अब एक्स एक्सै सकिसक्यो, अब एक्स आउनुभन्दा पहिला जुन नम्बर छ त्यही राखेर भइहाल्यो। सबभन्दा ठुलो चाहिँ हाम्रो ठुलोबाट सुरु गर्दै जानुपर्छ है यहाँ चाहिँ। अब सी नम्बरमा हेर, सबभन्दा ठुलो यहाँ कुन छ हेर त, क्युब छ। सो क्युब छ भनेपछि क्युब राखेको सबभन्दा अगाडि घट्दो क्रममा राखेको है यो मैले चाहिँ। अन्त पछाडि योभन्दा एक्स क्युब आउनुभन्दा पहिला के आउँछ हेर त, एक्स स्क्वायर आउँछ। सो एक्स स्क्वायर राखिदेऊ। अनि यहाँ पनि फेरि एक्स स्क्वायर राखिदेऊ भनेर मात्रै हुँदैन होइन, यहाँ चाहिँ four x square plus two x square छ, यो दुइटा जोडिदेऊ, अन्त पछाडि राख, अन्त पछाडि माइनस थ्री राखिदेऊ। सी नम्बरमा भइसकेको छ। 6 नम्बरमा हामी पुगिसकेका छौँ। तल दिएको बहुपदी मध्ये बराबर बहुपदी कुन कुन हुन् लेख्नुहोस् भनेर सोधेको छ। बराबर बहुपदी कुन कुन हुन् भनेर सोधेको छ होइन, मैले लेखेको छु। एफएक्स इक्वल टु एउटा भयो होइन, जिएक्स इक्वल टु दिएको छ, त्यसै एचएक्स इक्वल टु यति दिएको छ, केएक्स इक्वल टु यति दिएको छ है त। हामीले अब यो एफएक्सलाई चाहिँ हामीले सल्भ गरेका छौँ है त। यहाँ हेर त, एफएक्स भनेको यो लेखेका छौँ, जिएक्स भनेको यो लेखेका छौँ, त्यसै एचएक्स भनेको चाहिँ अब root fifty 25 x square plus six plus x cube plus 16 x square छ। सो यसलाई चाहिँ मैले सल्भ गर्दाखेरि रुट 25 भनेको फाइभको स्क्वायर हो, स्क्वायरले रुटलाई काटिहाल्यो, सो यो भयो। अनि पछाडि सिक्सको सिक्सै छ, एक्सको एक्स क्युब छ, 16 एक्स स्क्वायर छ, एक्स स्क्वायरको नि त्यो एक्स स्क्वायरको चाहिँ रुट होइन, 16 मात्रै रुट हो। सो 16 भनेको के हुन्छ, फोरको स्क्वायर हुन्छ, स्क्वायरले रुट काटेको छ, फोर एक्स स्क्वायर भएको छ। यो जम्मै सल्भ गर्दा कति आयो, यति आयो है। अनि केएक्सको नि हामीलाई यहाँ क्वेसन दिएको थियो, केएक्सको नि हामीलाई क्वेसन दिएको छ होइन, root 64 plus 49, root 49 plus यति दिएको छ होइन। यसलाई मैले सल्भ गर्दा के भयो त हेर त, 64 भनेको एटको स्क्वायर हुन्छ, 49 भनेको सेभेनको स्क्वायर, अनि गर्दाखेरि मेरो कति आएको छ हेर त, यो पनि हाम्रो three x cube minus x square plus seven x plus eight आएको छ। अब यो सबै कुरा हेर्दाखेरि सबभन्दा मिल्ने भनेको जिएक्स र केएक्स मिल्छ जस्तो लाग्छ मलाई चाहिँ, हेर्दा हेर्ने हो होइन, चाहिँ मिलोदेखि मिल्यो, नमिलेदेखि मिल्दैन भनेर लेखिदिए भइहाल्यो। जिएक्स र केएक्स मिलेछ, त्यस कारण यिनीहरू दुइटा बराबर रहेछन्। यसरी चाहिँ मैले यो गरेर यो कति नम्बर गरेँ हेर त, 6 नम्बर गरेर चाहिँ आज क्लास नाइनको अप्सनल म्याथको चाहिँ एक्सर्साइज 1.2.1को चाहिँ सोलुसन गरेर सकाइसकेको छु। अब म अर्को भिडियोमा चाहिँ अभ्यास 1.2.2को चाहिँ सोलुसन ल्याउने छु। यदि तिमीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने गरिहाल, अर्को भिडियो तिमीहरूले चाँडै पाउनेछौ। सो आजको लागि यति नै भयो, अर्को भिडियोमा हामी भेटौँला। अब भिडियो लास्टमा सबैलाई धन्यवाद।